त क्या दामी भयो एक्कासी यार। हैट राम्रो त भयो, पानी पर्ने भने चाहिँ बिजोग हुन्छ फेरि, रेनकोट सेनकोट केही छैन, लुथ्रुप्पै हुन्छ त हौ घर पुग्दा त लुथ्रुप्पै। एकदम थाहा नभएर दुःख पाइयो यार फाल्टु। यस्तो उस्तो हुन्छ भन्ने थाहा नै थिएन मलाई। म त मजाले इनड्राइभ के अरे एप रजिस्टर गरेँ, खुरुखुरु चलाउन थालेँ, पैसा पनि तिर्नुपर्छ भन्ने कुरो के थाहा त, अब कमिसन पनि तिर्नुपर्ने रहेछ। कमिसन तिर्नलाई पनि ई सेवा सिसेवाहरूबाट नहुने रहेछ कि फेरि आइएमई पे नै चाहिने रहेछ कि। कहाँ गएर रिचार्ज गराउने हो त यो आइएमपे यार? फेरि कहाँ छ यहाँ मोबाइल ग्यालेरीहरू यार? यो दाइ बाङ्गो बस्या हो कि दाइको झोला बाङ्गो बस्या हो? कस्तो बाङ्गो बसेर चलाएको दाइले यार? लौ यस्तो नि हुन्छ। कहाँ आएको म यार यता यार? फेरि माथि जान खोज्यो, यताबाट त बाटै छैन नि। आज पनि झुक्कियो यार, अस्ति नै एकचोटि पनि झुक्किएको थिएँ म यो बाटो। ए छ क्या हो यार? छैन छैन छैन, कहाँ बिचमा खोला छ नि, त पारी भयो भने चाहिँ हुन्थ्यो। थ्यात्तेरिका। यो सेवामा हुन्छ जस्तो यहाँ गएर गरिदिनुपर्छ। बाइकलाई यहीँ पार्किङ गराएर, तर हुन्छ कि नै कि फेरि मेरो रजिस्टरै भएको छैन। तनाव त त्यो पो छ त, सोधिदिउँ न दाइलाई होइन। दाइ के अरे यो आइएमपेमा रिचार्ज हुन्छ यहाँबाट?
आइएमपी हुन्छ।
गरिदिन्न। अब त कस्तो ग्यास्ट्रिक भएको यार मास यो, अब त नपरे नि हुने नि पानी यार। थ्यात्तेरी। यस केवाइसी भेरिफाई पनि भयो, रिचार्ज पनि भयो, खानपिन पनि भयो। सेकेन्ड राइड, अब मेरो सेकेन्ड राइड स्टार्ट हुँदैछ। सेकेन्ड राइडको लागि म चाहिँ मान्छे रिसिभ गर्न जाँदैछु होइन। मान्छे चाहिँ कहाँ हुनुहुन्छ भनेपछि कोरियन हस्पिटलमा हुनुहुन्छ। कोरियन हस्पिटल कहाँ हो भनेपछि सिधै अगाडि हो, चारदो बाटोबाट भित्रपट्टि भनेपछि अगाडि गएर जानु पर्यो। मजा आइरहेछ यार राइड गर्न है। चिसो चिसो हावाले कति छ अब 850। पानी चाहिँ नपऱ्यो हुन्थ्यो भगवान्, मसँग केही पनि छैन, रेनकोट सेनकोट यहाँ आउँ केही पनि छैन। पानी चाहिँ पर्दै नपऱ्यो हुन्थ्यो, पानी चाहिँ पर्दै सिद्धि। के मन्दिर भन्यो ब्रदरले यार, मैले यो कस्तो यो आइफोनमा नेभिगेट नै गर्न नमिलेको यार, के भएको सिस्टम यार। अलग्गै म्यापमा गएर सर्च के अरे त्यो फेरि पानी पऱ्यो क्या यार, तेरिका बर्बाद होला जस्तो छ यार। जय परमेश्वरी। रोको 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 रोको, हमको जाने दो, हमको जाने दो, गाड़ी पे धुआं आए है, सर्विस कराने दो। ब्रोलाई रिसिभ गरिसके, अब जानु पर्यो धापासी। यही पर्यो तेरिका। कत्रो थोपा हो पानीको पनि यार, आमामामा। यतातिर फेरि मस्त घाम लागिरहेछ क्या। ब्रोले पछाडिबाट के बोले आफै केही सुनिँदैन, हेलमेट लगाएको छ। टिङडिङ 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 जे बोले नि अँ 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 भन्ने हो, सुनेको छैन केही पनि। जय पशुपतिनाथ, जय शम्भो, जय शम्भो, हर हर महादेव। आयो त, चढै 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 चढै, अहिले ब्याग भइदिएला फेरि। चढै चढै सोल्टी चढै चढै, कस्तो उकालो लागेको मलाई आज यार यो बाटो। यहाँबाट चाहिँ घुमाउनु पर्छ। उतातिर फेरि कस्तो गर्मी भएको यार। आमा। सेकेन्ड राइड पनि कम्प्लिट। ओइ तेरि ढाडै दुख्यो यार। ल हस्, धन्यवाद। सेकेन्ड राइड कम्प्लिट भयो, तर थर्ड राइड चाहिँ अब कहाँबाट कसलाई लिएर जाने भन्ने कुरो अत्तो पत्तो छैन। एकछिन यहाँ बस्ने, रिक्वेस्ट हेर्ने, जसको आउँछ त्यसलाई ट्याप्प टिप्ने भागिहाल्ने, त्यति हो कामै। अब ड्राइभरी हो, ड्राइभरी काम।
वाला पनि रिक्वेस्ट एक्सेप्ट भयो। अब लिन जानु पऱ्यो हो क्या हो? हजुर नै हो? ए जाउँ हुन्छ। हजुरलाई म्याप थाहा छ होइन? जाने बाटो थाहा छ होइन? ए ल म यो बन्द गरिदिन्छु कि, जाउँ। हुन्छ हुन्छ, यता पछाडि हो। हामी कहाँ जानुपर्ने रे? ल मान्छे छैन त बाइकको पछाडि त, कहाँ गयो? हँ मान्छे कहाँ गयो है? किन बोल्दैन अघिदेखि भनेको त बाइकको पछाडि त मान्छे छैन त, कहाँ गयो? 9860। म त बस्यो होला भनेको बसेन र, कहाँ गयो मान्छे यार? हजुर खोइ त कहाँ जानुभयो? खोइ बाइकमा बस्नु भएको होइन र अघि? ल बसेँ ल जाउँ भने जस्तो लाग्यो मलाई त। ल हो र? ए ल ल ल हुन्छ हुन्छ, सरी, म त बसिसक्नु भयो भन्ने सोचेर नि। हत्तेरी। पछाडि हेर्दै नहेरिकन हिँड्दैछु कि अब बस्यो भनेर। तेरिका मागा। उफ, के के हुन्छ हुन्छ यार। तर भयो त्यति टाढादेखि लिन गएको झन् मान्छे बाइकमा बस्दैन छ भने फोकटिया पैसा मात्रै गयो, तेल मात्रै खर्च। त्यही त किन बोल्दैन म भन्छु कि, अनि झन् म त त्यही त पछाडिबाट किन बोल्दैन, फेरि बसे जस्तो नि फिल भइरहेको थियो भन्नु चाहिँ, किन बोल्दैन किन बोल्दैन भन्छु त। अनि मान्छे बसेर रहन्छ, मान्छे नबोकिकन हिँड्दैछु भने। झन्डा कस्तो दामी देखिएको फेरि यार, हावा लाएर नि। ए यहाँबाट भ्यू हेर्ने हो मस्त। त्यो बहिनीले मलाई लास्ट गाली गरे होला यार, थ्यात्तेरिका मान्छे नबसालिकन हिँडेपछि। अनि ल ठिकै गरेछ उसैले, के भन्छ रिक्वेस्ट उसैले क्यान्सल गरिदियो। अर्को थर्डवाला फेरि मेरो एसेप्ट भइसक्यो। कहाँ हो नमुना टोल भने म चाहिँ लिन जाँदैछु गाइज। 260 मिटर टाढा हुनुहुन्छ पार्वतीजी मबाट। खोइ त कता हो यार लोकेसन त यतैको देखाएको छ, कता हुनुहुन्छ? यतै हुनुपर्ने हो। पार्वती म्याम कहाँ हुनुहुन्छ हजुर? म हजुरको लोकेसनमा पुगिसकेँ, आइदिनुहोस्। यसरी घरै अगाडि रोक्ला थियो नि, एकलट फोन घुमाउनु पर्यो। कहाँ चाहिँ हुनुहुन्छ? उहाँ माथिबाट हेरिराख्नु भएको उहाँ नै हो क्या? उहाँ दिदी चाहिँ हुनुहुँदो रहेछ गाइज, मान्छे अर्कै हुनुहुँदो रहेछ। अहिले रोक्यौँ है, को आउनुहुन्छ, को आउनुहुन्छ भित्रबाट? कि सामान पठाउनुला हो कि आफै जान्ला हो कि के हो कसो हो? छिटो निस्क्यौँ, ढिलो भइसक्यो ए दिदी। ल उहाँ नै हुनुहुँदो रहेछ कि क्या हो के हो? झन् तिनवटा चारवटा राइड हान्दा यस्तो ढाड दुखिसक्यो केटाहरूले, कसरी गर्छ यार बिहानदेखि यार। थेट आमामा। अब चाहिँ राम्रोसँग मजाले पछाडि बसालेर बस्नुभयो। कताबाट जाने, कताबाट नजिक पर्छ थाहा छ हजुरलाई? हजुर यताबाट के कालीमाटी जाने होइन हामी? यतैबाट जाउँ होइन, नजिक पर्छ होला नि।
थाहा छ हजुरलाई कुन बाटो थाहा थियो? सिधै भनेको यता माथिबाट बालाजुतिरबाट त्यतै निस्किन्छ अहिले। ला तेल पनि प्लिक प्लिक गर्न थाल्यो यार। ल गाइस, थर्ड फोर्थ राइड पनि कम्प्लिट भइसकेको छ। अगाडि ट्राफिकले मलाई नै कोरेर बसेको जस्तो छ, तर म त्यता जान्न, म यताभित्र हालिदिन्छु बाइक। अब किनभने मैले मोबाइल चार्ज गर्नुपर्ने छ यार। भमिटै भयो नि त यहाँ। अबि पार्किङ गर्ने ठाउँ छैन, के गर्ने अब, यस्तै ठाउँमा बाइक राख्नुपर्छ। धन्नै भमिट आएन यार। फुलै फुलको बगैँचामा मेरी माया। अझ त्यो ठाउँको नामलाई भन्नु न, मेरो यो म्याप नै चलिरहेको छैन कि, म अर्को म्यापमा सर्च हानेर आउँछु। लगन चोक है। ए हस् हस् हस्, ए हस्। के हो तिम्रो नाम? चल्न है चल, कस्तो ढिलो भएको यार। बाइक पनि कति बन्द भएको यार, हेत्तेरी वाक्क लगाइसक्यो भने। लगन चोक जानु पऱ्यो केटा हो, म चाहिँ लगन चोक हाम्रो निशा रावललाई लिनलाई। त्यहाँबाट हामी पशुपति जान्छौँ। पशुपति भनेपछि यतैबाट हो, यतैबाट। यो पुल चाहिँ कस्तो दामी देखिएको यार, टक्कै। अझ लाइट बल्यो भने चाहिँ झन् दामी देखिन्छ होला राति यार। ए दाइ दाइ रोकिनु दाइ। ओ ल, यस्तो गऱ्यो भने चाहिँ सजिलो हुन्छ दुईजनालाई। जाउँ जाउँ जाउँ। ओए के हो, कहाँ यस्तो दामी ठाउँमा आयो त यार। टक्क यताभित्र, यतैभित्र त होला नि। हो यतै हो, यतै हो। भित्र गल्ली गल्ली कता हो कता हो यार। के हो यो त घर अहिले भत्किला जस्तो छ यार। हेट, पुरै अडार राखिरहेको रहेछ। हेलो हेलो, म पुगिसकेँ, फोन राख्नु। अब यही चोक हो, मलाई थाहा भइसक्यो होइन। फोन गर्नु पऱ्यो एकचोटि। ए कस्तो दामी खतरा ठाउँमा निस्कियो त यार म त यार। भित्रभित्रैबाट यता यहाँभित्र त यस्तो बवाल रहेछ त। अनि फर्स्ट टाइम ल, योभन्दा अघिल्लोचोटि चाहिँ म यता आएको थिइनँ क्या हो, आएको थिइनँ यार। दामी दामी। लगन चोक चाहिँ यही त होला नि, अब खोइ कहीँ लेखेको छैन, कता हो? यही होला। फोन गर्नुहुन्छ होला नि पुगेपछि, के के हो। आजको कमाइबाट दाइलाई चाहिँ 5 रुपियाँ चाहिँ सहयोग गर्नु पऱ्यो, धेरै गर्न नसके नि। ल आरती पनि हेरियो, राइड पनि भ्याइयो। अब सकिँदैन। 4 5 5 6वटा राइड, 6वटा राइड भयो आजलाई। अनि त्यसपछि गएर पशुपति पनि आइयो, दर्शन पनि गरियो। आरती चाहिँ धेरै हेर्न पाइएन, किनभने चाहिँ अब म घर जानुपर्ने हुन्छ, थकाइ लागेको छ, एडिट सिडिट पनि हान्नु पऱ्यो, भोलि फेरि बिहान काममा निस्किनुपर्छ होइन। किन यस्तो स्याँस्याँ भएको? मैले बाइक चाहिँ कहाँ राखेको छु? ए आजभोलि यतातिर पार्किङ किन हटाइदिएको यार? यहाँ के बनाउनु लागेर हो कि क्या हो यार? यहाँ उतातिर रहेछ क्या आजभोलि चाहिँ पार्किङको चाहिँ यतातिर बनाएर रहेछ। यस गाइस, ल अब चाहिँ घरतिर निस्किनु पर्ने हुन्छ। बाइक चाहिँ मैले यहाँनिर पार्किङ गराएको थिएँ, जो सजिलै ठाउँमा गराएको थिएँ, निकाल्न त्यस्तो अप्ठ्यारो भएन।
अब चाहिँ यहाँबाट चाहिँ नजिकै हो, यहाँबाट चाहिँ मान्छे लिएर जानुभन्दा नि यहाँबाट चाहिँ म एक्लै जान्छु। अब भिडियो चाहिँ को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, केबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नु होला है। कसैले ल्यापटपबाट हेर्दै हुनुहुन्छ कि मोबाइलबाट हेर्दै हुनुहुन्छ कि टिभीमा हेर्दै हुनुहुन्छ कि या हेर्नु नै भएको छैन। ए नहेरेको मान्छे त कसरी फेरि कमेन्ट गर्ने। कहाँ कहाँबाट हेर्नु भएको, के केबाट हेर्नु भएको कमेन्टमा भन्नु होला। Okay, bye bye, good night, Jay Pashupatinath.